तपाई हाम्रो आँगन अगाडि नै आइसकेको इक्जामको तयारी गर्नलाई तपाई एकदम प्रचुर मात्रामा अझै तयारीमा जुट्ने योजना बनाउनु भएको छ भने हामीलाई तुरुन्त सम्पर्क गर्नुहोस्, किनकि म भदौ 1 गतेदेखि स्पेसल एक्जाम ओरिएन्टेड क्लास गर्न गइरहेको छु। तपाईहरू त्यसमा छुट्नुहोला है, ख्याल गर्नुहोला। र त्यस्तै खालको मोडेल क्वेसनहरू चाहिँ यहाँ मैले अलिकति एक दुईटा चाहिँ प्र्याक्टिस डेली जस्तो गराउने गरेको छु। त्यही दौरानमा आज पनि म यहाँ उपस्थित भइसकेको छु। एकैछिन यो क्वेसनलाई चाहिँ निहाल्नुहोला, म केही सेकेन्डमा फेरि फिडब्याकको लागि आउनेछु। सम्भवतः तपाईहरुले यसलाई सल्भ गरिसक्नुभयो होला भन्ने मलाई लागेको छ। सोल्युसनतिर जाउँ। 127 मा चाहिँ के छ त भने थाउम थानावा खन्गे इन्धन घसुन मोसनिका भनेको छ है। आउने शब्दसँग सम्बन्धित हुने कुरा चाहिँ के हो भनेर तपाईहरुकै अब यो नयाँ मोडेलमा चाहिँ यस्तो खालको क्वेसन आउनेवाला छ। तपाईले त्यही भएर यसको तयारी, यस्तो खालको क्वेसनको तयारी धेरै गर्न जरुरी छ है। जस्तै यहाँनिर दियो हामीलाई के हो त शब्द चाहिँ किनी है। किनी भनेको चाहिँ के हो त खाना भन्ने बुझिन्छ है, अथवा टाइम टेबल अनुसार खाने खाना है। अनि शिक्षा भनेको पनि के हो त त्यही खाना नै हो हैन। शिक्षा भनेको खाना कस्तो त टाइम टेबल अनुसार खाने खाना भनेपछि के हो त यो त एकदमै मिल्ने भयो नि त है। तर यहाँ अरू कुरा पनि मिल्छ कि हेर्नु त, उम्जु भनेको चाहिँ के हो त उम्ले भनेको उम्ले पेय पदार्थ हुन्छ, झुले चाहिँ के हो त अल्कोहलिक भन्ने बुझिन्छ। यसरी अल्कोहलिक पेय पदार्थ भनेको के हो त मादक पदार्थ। मादक पदार्थ खानाभित्र पर्छ त परेन नि त हैन। भन्नाले टाइम टेबल अनुसार खाने खाना अनुसार पर्यो त त्यो त नेसेसरी नै छैन, डेली खान योग्य नै छैन अथवा खान उपयुक्त नै छैन, त्यही भएर यो त मिल्ने कुरै भएन है। अनि उम्न्यो डेली खान चाहिँ हुन्छ, नहुने त होइन, तर रेगुलर हामीले त्यो उम्न्योलाई चाहिँ डेली खाने हाम्रो दैनिक खाने खानामा राख्न सक्छौँ त अलि मिल्दैन कि जसलाई। अब यो भन्दा चाहिँ मिल्ने चाहिँ के भयो त शिक्षा नै मिलिरहेछ हैन। अनि त्यस्तै फेछु पनि खान मिल्ने खानेकुरा त हो, तर अब डेली खानेमा चाहिँ पर्छ होला त फेछु पर्दैन, किनभने डेली चाहिँ खानलाई हामीलाई सम्भव छँदा पनि छैन त्यो, किन भन्दा वर्षभरि नै उपलब्ध नहुन पनि सक्छ। ल भइहाल्यो भने पनि हाम्रो डेलीको खानामा यो पर्दैन है, नियमित खानामा यो पर्दैन अथवा टाइम टेबल अनुसारको खानामा पर्दैन। त्यही कारणले गर्दाखेरि हाम्रो एन्सर चाहिँ के हुन गयो त 1 नम्बर है। त्यस्तै यो 128 नम्बरको सोल्युसनमा जाउँ। थाउम खानफानन मोसल हाल्सु इन्नन अन्य फानिम्निका भनेको छ। खानफान भनेको के हो त जस्तै हाम्रो सूचना बोर्ड भनौँ न हैन, जस्तै हाम्रो कुनै पनि पसलको, कुनै पनि इन्स्टिच्युटको, कुनै पनि व्यावसायिक फर्मको हाम्रो जुन सूचित गर्ने बोर्ड राखिएको हुन्छ नि त्यसलाई चाहिँ के भनिन्छ त खानफान भनिन्छ कि कोरियन भाषामा, तपाईहरुलाई थाहा छ कि नै। तलको यो खानफान त्यस्तो सूचित गर्ने बोर्ड चाहिँ मोसल हाल्सु इन्नन अन्य फानिम्निका भनेको के गर्न सकिन्छ भन्ने खालको सूचना बोर्ड हो भन्यो। अब अन्य फान भनेको के हो त फेरि अन्य भनेको जानकारी, फान भनेको बोर्ड, जानकारी बोर्ड हैन त। ल यसरी मिनिङ लागेको हुन्छ। के को बारेमा चाहिँ सूचना बोर्ड हो त यो भन्ने कुरा सोधेको छ यसले है। अब हेर्नु त हाना याकुक भनेको छ। हाना याकुक भनेको के हो त हाना नाम गरेको औषधि पसल भनेको है। अनि वनजाङ भनेको छ। वनजाङ भनेको चाहिँ के हो त त्यो ओनर अथवा प्रमुख लगानीकर्ता भन्ने जस्तो मिनिङ हुन्छ, त्यो को रहेछ त? किम पाक्सुन भन्ने मान्छे रहेछ हैन। अनि ख्यङ्गिदो भन्ने प्रान्तको फुछनसी भन्ने सहर, फुछन सहरको सोसारो भन्ने त्यो एरियाको नाम हो हैन। अनि फुछनसी सोसा भन्ने ठाउँको हैन, त्यहाँको बाटोको कति त 213 नम्बर गल्लीमा रहेछ भन्ने कुरा यसले बतायो हैन। अनि यहाँ फोन नम्बर पनि दिएको छ, कन्ट्याक्ट नम्बर त्यसको लागि हैन। अनि छिल्यो सिगान चाहिँ के हो त? उपचार गर्न सकिने त्यहाँ अवधि अथवा छिल्यो भन्नाले त्यहाँ सामान्य खालको त उपचार हुन्छ नि त, त्यसलाई पनि छिल्योमै राख्न सकिन्छ। छिल्यो सिगान चाहिँ के छ त? ओजन आउप्सी भनेको पूर्वाह्नको 9 बजे, बिहान 9 बजेदेखि औ थाससी काजी चाहिँ यो खुल्छ भन्ने कुरा हो हैन। अथवा त्यहाँ उपचारको लागि दिने औषधिहरू दिन सकिन्छ भन्ने जस्तो कुरा भयो है। अब यहाँनिर हेर्नु त 1 नम्बरमा चाहिँ के छ त? अब यहाँ चाहिँ सोधेको छ के त भन्दा त्यो सूचना बोर्ड चाहिँ के चाहिँ थाहा पाउन सकिने खालको सूचना बोर्ड हो भनेको छ है। के चाहिँ थाहा पाउन सकिने सूचना बोर्ड हो भनेको छ। अब हेर्नु त यहाँनिर चाहिँ हामीले अप्सनहरूमा हेर्दै जाउँ त इगा आफुमेन छिरो를 알 수 있습니다। यहाँ चाहिँ दाँत दुख्यो भने उपचार गर्न सकिन्छ भन्ने खालको सङ्केत गरेको छ र यो बोर्डले छैन, त्यही भएर यो मिलेन है। उइसा 선생님을 만날 수 있습니다 भनेको छ। यहाँ चाहिँ डाक्टर ज्यूलाई चाहिँ भेट्न सकिन्छ भनेको छ है। डाक्टरलाई भेट्न सकिन्छ होला र अब तपाईँको हाम्रो याकुक औषधि पसलमा भेट्न सकिन्छ होला र? सकिँदैन, त्यस्तो जानकारी केही पनि पाइएको छैन यहाँ। आफुन सारामी सुइल्सु इसम्निदा भनेको यहाँ बिरामी भएको अथवा दुखेको, केही दुखेको मान्छेले चाहिँ एकैछिन भए पनि आराम गर्न अथवा एकछिन भनेर तोकेको छैन, आराम गर्न सकिन्छ भनेको छ। यहाँ आराम गर्न सक्ने ठाउँ हो त? यो त्यस्तो आराम गर्न सक्नेलाई के हो त? कम्तीमा पनि पोलिक्लिनिक हुनु पर्यो अथवा हस्पिटल हुनु पर्यो भनौँ न हैन। हस्पिटल यो होइन, त्यही भएर यहाँ आराम गर्न सकिँदैन। इगोसेस यागल साल्सु इसम्निदा, यो ठाउँबाट चाहिँ औषधि किन्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले मजाले ढुक्कैसित भन्न सकिने कुरा छ। त्यही भएर चाहिँ एन्सर के हुन गयो त? 4 नम्बर है। माथि चाहिँ 1 नम्बर थियो हैन, त्यो शब्दसँग सम्बन्धित हुने कुरा। र यो चाहिँ के छ त भन्दा यस्तो फेउजिफान दिएर अनि तपाईहरुलाई क्वेसन सोध्ने चाहिँ धेरै प्रोबेबिलिटी हुन्छ। यस्तो चाहिँ एउटा होइन कि दुई तिनटै आउन पनि सक्छ तपाईको सेटमा। त्यही भएर यसको पनि तपाईले भरपुर अध्ययन गर्न जरुरी छ। र यस्तै कुराहरू प्र्याक्टिस गराउनको लागि मैले यही आउँदो भदौ 1 गतेदेखि स्पेसल इक्जाम ओरिएन्टेड क्लास गराउन गइरहेको छु। त्यो चाहिँ एकदमै इक्जाम ओरिएन्टेड भन्नको मतलबै के हो त, इक्जामलाई फोकस गरेर इक्जाममा आउने कुराहरूलाई टार्गेट गरेर गराउने क्लास हो। त्यो क्लासमा तपाईँ त्यस्तो क्लास लिने इच्छा गर्नुभएको छ भने तुरुन्त हामीलाई सम्पर्क गर्नुहोस्। हाम्रो इन्स्टिच्युटको नाम चाहिँ सङ्गोङ कोरियन भाषा इन्स्टिच्युट प्रा.लि बागबजारमा चाहिँ तपाईले गुगलबाट सर्च गरेर पनि हेर्न सक्नुहुन्छ र त्यसलाई फलो गरेर हामीलाई भिजिट गर्न सक्नुहुन्छ। धन्यवाद।